सबैमा हार्दिक नमस्कार। साथै नील किरण टिभीमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले नील किरण टिभीमा जोडिन चाहनुहुन्छ भने अथवा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर यहाँहरू यस नील किरण टिभीमा जोडिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु मित्रहरू। र म विभिन्न धार्मिक ज्ञान मञ्च, धार्मिक कुराहरू यहाँहरूसित पस्कने क्रममा आज पनि यहाँहरूले बुझिरहनु भएको, गरिरहनु भएको, तर कतिपय कुराहरू बुझेर गरेर पनि हामीले जानकारी नपाएको, थाहा नभएका कुराहरू, यसको तात्पर्य नबुझेका कुराहरू छन् भने पक्कै पनि जो साथीले बुझ्नुभएको छैन उहाँहरूले बुझ्नुहुनेछ र बुझेको साथीहरूले अरू अरू समक्ष यो पस्किनु नै हुनेछ भन्ने मैले आशा राख्दछु। र म आज मानिसले विवाह गर्छन् र विवाहमा दुलहीलाई पोते लगाएर स्वयंवर गर्ने चलन छ, पोते लगाइन्छ। र यो पोते किन लगाइन्छ, बिहामा पोते लगाउनुको तात्पर्य के हो, यसको धार्मिक कारण के छ र यो वैज्ञानिक आधार पनि के छ त यसमा, म यी र यस्तै कुराहरू यहाँहरूलाई जानकारी दिन गइरहेको छु। मित्रहरू, संसारमा मनुष्यहरूले प्रजनन, आवास र भोजनका लागि निरन्तर सङ्घर्ष गरिरहेका हुन्छन्। मानव शरीरको गतिलाई अगाडि बढाउन भोजन र आवासपछि प्रजननको महत्त्वपूर्ण भूमिका रहन्छ। प्रजननको प्रक्रियालाई अगाडि बढाउने सांस्कृतिक, धार्मिक, सामाजिक मूल्य मान्यताको निरन्तरताका लागि विवाह एकदमै आवश्यक छ। मित्रहरू, वैदिक दर्शनमा विवाह 8 प्रकारका हुन्छन्। ती 8 प्रकारका विवाह अन्तर्गत आर्ष परम्परा अन्तर्गत गरिने विवाहलाई वैदिक विवाह भनिन्छ, जुन विवाह हामीहरू अहिले सनातन रूपमा चलाइरहेका छौँ। र वरले वधुको घरमा गएर कन्या मागेर जन्मपत्रिकामा मिलान गरी गरिने विवाहलाई वैदिक विवाह भनिन्छ। अग्निलाई साक्षी राखी कुल कुटुम्ब गुरु पुरोहितको सहभागितामा वैदिक मङ्गलोच्चारणद्वारा गरिने विवाह नै वैदिक विवाह हो। मित्रहरू, विवाहमा पोते या मङ्गलसूत्रको महत्त्वपूर्ण स्थान छ। त्रिजातिको शरीरमा बहने हर्मोनको कारण मित्रहरू, उनीहरू स्वभावले नै दयालु, कृपालु र आँटिला हुन्छन्। शारीरिक बनावट पनि पुरुषको तुलनामा कोमल, सहृदयी, सरल स्वभावका हुन्छन्। शारीरिक श्रम सहज रूपले गर्छन्। सम्पूर्ण परिवारको जिम्मेवारी वहन गर्न सक्ने हुन्छन्। विवाहको समय मङ्गल मन्त्रका साथ वरले वधुलाई पोते र सिन्दुर लगाइदिने विधान छ। त्यसपछि लगन गाँठो बाँधेर सूर्य, अग्नि, इन्द्र, यम, वरुण, आकाशका देवता, पातालका देवता, पृथ्वीका देवता, नाग आदिलाई साक्षी राखेर विवाहको मङ्गल कार्य गरिन्छ। मित्रहरू, पोते वैदिक मन्त्रोच्चारणद्वारा लगाइने विधान गरिएको छ। यहाँहरूलाई थाहा छ, माथि उल्लेखित आकाशमा मित्रहरू, अब विवाहको मङ्गल कार्यमा, विवाहको शुभ साइतमा हामी पोते लगाउने चलन छ, पोते लगाइन्छ र पोते अर्थात् मङ्गलसूत्र सानो इकाइमा 26, 27, 54 या 104 लौङको पोते वैदिक मन्त्रोच्चारणको साथ लगाइदिने विधान गरिएको छ। मित्रहरू, पोते प्रायः जसो यहाँहरूलाई मैले फेरि दोहोऱ्याउन चाहेँ, पोते सानो इकाइमा लगाउँदा 27, 36, 54 र या 108 लुङको पोते लगाइन्छ। र यो पोते लगाउन एउटा मन्त्रोच्चारणद्वारा लगाइने विधान गरिएको छ। माथि उल्लेखित लुङहरूको पूर्ण सङ्ख्या 27मा 2 जोडेर 27मा 2 जोड 7 9 3 जोड 6 9 5 जोड 4 9 आदि हुन्छ। अब यसमा चाहिँ हे सखी, तिमीलाई मैले पत्नीको रूपमा स्वीकार गरेँ, तिमी आधा म आधा थियौँ, हामी दुई विवाह बन्धनमा बाँधिएर आज पूर्ण भएका छौँ। जसरी भगवान शिव अर्धाङ्गिनीश्वर हुनुहुन्छ, त्यसै गरी तिमीले र मैले पनि पूर्णता प्राप्त गरेका छौँ। तिम्रो र मेरो अधिकार बराबर, कर्तव्य बराबर, सामाजिक दायित्व बराबर भएको छ भनेर एउटा बाचा स्वरूप भावनात्मक बाचा यहाँ आधारित छ र यही बाचाबाट नै यो पोते लगाइन्छ। यसबाट पक्कै पनि एउटा ठुलो विवाह बन्धनमा बाँधिने एउटा बाचा बन्धन यो बनेको छ र यहाँले बुझ्नुहुन्छ लगनको पोते, शुभ लगन बनाएर लगाइने पोते मैले अघि नै दोहोऱ्याइसकेँ, 27, 36, 54 र अथवा 108 लुङसम्मको हुन्छ र यी लुङहरूका पोतेहरू शुभ साइतमा लगाइन्छ। र यसबाट के बुझिन्छ त भन्दा, अब एउटा के बाचा हुन्छ त भन्दा, के बन्धन हुन्छ त भन्दा, अब यसबाट हामी दुई भएका छौँ, हामी स्वीकार्यौँ, हामी अब हिजो अस्तिसम्म आदि आदि थियौँ, हामी अब एक भएका छौँ भन्ने कुरा यहाँहरूले जसरी भगवान शिव पार्वती अर्धनारीश्वर एउटै अङ्गमा दुईटा शरीर भएर बस्नुभएको छ, त्यसै गरी तिमी हामी पनि अर्धनारीश्वर भएर रहनेछौँ र हाम्रो पूर्णता प्राप्त भएको छ र हाम्रो यसमा सामाजिक दायित्व छ, तिम्रो र मेरो कर्तव्य बराबर छ भनेर यसमा चाहिँ एउटा बाचा बन्धन यो पोतेले दिलाउँछ मित्रहरू। त्यसै कारणले पनि विवाहमा पोते लगाइन्छ। महिलाको गलामा लगनको पोते हुनुपर्छ, एउटा सत्यताको प्रतीक हो भनेर हाम्रो चाहिँ वैज्ञानिक धार्मिक आधारहरू रहेका छन्। मित्रहरू, जब कुमारी कन्या विवाह गरेर वरको घरमा जान्छन्, जिम्मेवारीहरू प्रशस्त हुन्छन्, उनको कुमारीत्व पनि भङ्ग हुने हुँदा उनमा शारीरिक तथा मानसिक केही पीडा ताप उत्पन्न हुन्छ। ताप शक्तिका लागि घाँटीमा पोते लगाउनु पर्दछ, जसले शीतलता प्रदान गर्दछ। शास्त्रीय मान्यता अनुसार मङ्गल कार्य भएकोले मङ्गलकारक सूत्रका रूपमा पोते लगाउनु पर्दछ। आधुनिक विज्ञानका अनुसार छाती, घाँटी र गर्दनलाई सदा सर्वदा शीतलता प्रदान गर्न र एक्युप्रेसर पोइन्टहरूलाई सक्रिय बनाउन पोते लगाउनु पर्दछ। मित्रहरू, सुख, सौभाग्य, सुस्वास्थ्यका लागि पोतेको विधान गरिएको छ। पोते रातो पोतेको आरोग्यतामा पहेँलो पोतेले आध्यात्मिकता, शान्ति, हरियो पोतेले समृद्धि प्रदान गर्दछ। विशेष गरेर रातो, पहेँलो र हरियो पोते लगाउने प्रचलन रहेको छ। विशेष गरेर शास्त्रमा रातो पोतेको प्रशस्त महत्त्व देखिन्छ।
रातो पोते धारण गर्नाले सुख, सौभाग्य र परिवारमा शान्ति र समृद्धि प्राप्त हुनेछ। अत विवाहमा यो पोतेलाई अनिवार्य गरिएको मित्रहरू भन्दै मैले यो युट्युब च्यानल मार्फत यहाँहरूलाई बिवाहमा पोते किन लगाइन्छ, यो पोते लगाउनुको आधार के रहेछ भन्ने यहाँ जानकारी दिएँ। पक्कै पनि यहाँले सुनिदिनु भयो, यसको लागि सबैमा म पुनः धन्यवाद दिँदै यस नील किरण टिभी युट्युब च्यानलमा सबैजना जोडिनुको लागि सब्सक्राइब गरेर यहाँले मलाई सहयोग गरिदिनु हुनेछ भन्ने आशा राख्दै सबैसँग म पुनः नमन गर्दै बिदा हुन चाहन्छु। जय होस् सबैको।